Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको विशेष कार्यक्रम एबीसी बिज टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कार्यक्रममा हामी विभिन्न विषयहरूमा कुराकानी गर्छौँ, शिक्षा, स्वास्थ्य, व्यापारका पक्षहरूमा कुराकानी गर्ने गर्दछौँ र आज चाहिँ खास गरिकन हामी यो चाहिँ स्वास्थ्यसँग जोडिएको विषयलाई आजको कार्यक्रम बिज टकमा उठाउन गइराखेका छौँ। पछिल्लो समयमा नेपालमा क्यान्सरको उपचारका लागि विभिन्न चाहिँ निजी क्षेत्रबाट, सरकारी सार्वजनिक संस्थानहरू, सार्वजनिक स्तरबाट पनि चाहिँ विभिन्न चाहिँ स्वास्थ्य संस्थाहरू चाहिँ खुल्ने क्रम अर्थात् खुलिराखेका छन्। क्यान्सरका बिरामीहरू चाहिँ तर पनि धेरैजसो बिरामीहरू उपचारका लागि विदेशी नै एउटा ट्रेन्ड भने जारी नै पनि रहेको छ। के नेपालमा चाहिँ क्यान्सरका बिरामीहरूको उपचार पूर्ण रूपमा विश्वस्तताका साथ गर्न सकिन्न र त्यो पनि एउटा प्रश्न चाहिँ छ। सँगसँगै अहिले पछिल्लो समयमा जसरी क्यान्सरका बिरामीहरू बढिराख्नु भएको छ र क्यान्सर रोगकै विषयमा पनि जुन किसिमको एउटा यसलाई प्राणघातक रोगका रूपमा चाहिँ लिने गरिन्थ्यो, तर पछिल्लो समयमा त्यो धारणा पनि बिस्तारै चाहिँ परिवर्तन हुँदै गएको छ र समयमै क्यान्सरको उपचार गरिएको खण्डमा त्यो निको हुन्छ भन्ने पनि एउटा धारणा बिस्तारै मजबुत हुँदै आएको छ। हामी चाहिँ आज खास गरिकन क्यान्सर रोगको उपचारमा समर्पित नेपाल क्यान्सर हस्पिटल, जो चाहिँ आफ्नो एउटा मूल नारा नै उहाँहरूले लिनुभएको छ, नेपालीको चाहिँ क्यान्सर रोगको उपचार नेपालमै भनेर उहाँहरूले एउटा मूल स्लोगन लिएर काम गरिराख्नु भएको छ। हामी आज चाहिँ सो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल क्यान्सर हस्पिटलका सिईओ, प्रमुख कार्यकारी अधिकृत कपिल गौतमज्यू हुनुहुन्छ। हार्दिक स्वागत छ सर।
नमस्ते रमेशजी, हजुरलाई।
आराम हुन्छ सर?
एकदमै।
अब यो मैले अलिकति भूमिकामा पनि बाँधेँ, यहाँ चाहिँ नेपाल क्यान्सर हस्पिटलको सिईओ हुनुहुन्छ। क्यान्सर भन्ने बित्तिकै नेपालीहरूले त ओहो यो त भयङ्कर डरलाग्दो रोग हो र यो रोग चाहिँ लाग्यो भनेदेखि नै चाहिँ एकदमै यो चाहिँ गाह्रो हुन्छ सर्भाइभ हुन, अर्थात् फेरि चाहिँ जीवनमा एउटा चाहिँ स्वस्थ रहन गाह्रो हुन्छ भन्ने बुझाइ त जुन छ नि होइन, त्यो बुझाइ ठिक हो?
होइन, अब यस्तो छ, अब हामीले हाम्रो कन्टेक्स्टमा चाहिँ हजुरको त्यो बुझाइलाई अलिकति विस्तृत रूपमा बुझ्न जरुरी छ। पहिले त अब हाम्रो क्यान्सर लाग्दैमा मान्छे मरिहाल्छ भन्ने जुन एउटा हाम्रो जनमानसमा चाहिँ एउटा जुन अवधारणा छ त्यो चाहिँ नितान्त गलत नै हो होइन। तर यसमा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हामीले अहिले क्यान्सर रोग चाहिँ संसारभरि नै एउटा एक्सपोनेन्सियली राइज भइरहेको रोग छ र यसको लागि हामीले क्यान्सरलाई जित्नको लागि रेगुलर आफ्नो चाहिँ स्वास्थ्यको जाँच चाहिँ गर्न असाध्यै जरुरी छ र हामीले समयमा चाहिँ क्यान्सर रोगलाई पत्ता लगाउन सक्यौँ भने चाहिँ नि हामी क्यान्सरलाई सजिलैसँग जित्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले हाम्रै विभिन्न हाम्रै हस्पिटलकै जुन हामी लास्ट 8-9 वर्षदेखि हामी सेवामा तल्लीन छौँ त्यसको डेटाले पनि हामीलाई देखाएको छ।
जस्तो नेपाल क्यान्सर हस्पिटल चाहिँ तपाईँहरूको अब झन्डै एक दशक होइन, झन्डै 10 वर्ष चान्चुन हुन लागिसकेको छ स्थापना भएको। यो बिचमा त्यही त मैले जो क्यान्सरको विषयमा आम नेपाली समाजको धारणा जुन छ र नेपाल क्यान्सर हस्पिटलको यो यात्रामा आएका फरक अर्थात् अनुभूतिहरू चाहिँ कस्ता होलान्?
अब हामीले अहिले हाम्रो हस्पिटलमा धेरै बिरामीहरू चाहिने क्यान्सरका बिरामीहरू आउनुहुन्छ र धेरै बिरामीहरू रोग निको भएर हामीसँग जोडिनु पनि भएको छ। हामीले अघि नै हजुरसँग कुरा गरेको थिएँ, मैले अफ टाइम कुरा गर्दाखेरि चाहिँ नि हामीहरूसँग चाहिँ हाम्रो एउटा टिम अफ क्यान्सर सर्भाइभर्सहरू हुनुहुन्छ। उहाँहरू चाहिँ नि रोग निको भइसकेपछि भोलिन्टरीली हामीलाई चाहिँ नि सहयोग गर्नुहुन्छ र उहाँहरूले चाहिँ नि कतिजना चाहिँ उहाँहरू विदेश गएर पनि यहाँ आउनु हुँदाखेरि चाहिँ ओहो हामीलाई त थाहै भएन, हामीलाई त यस्तो कुरा भएको थियो, त विदेशभन्दा नि राम्रो रहेछ। किनभने क्यान्सर भन्ने रोगमा दबाई सँगसँगै क्यान्सर मात्रै होइन, अहिले हेल्थमा चाहिँ हजुरको स्वास्थ्यमा दबाई सँगसँगै हजुरको चाहिँ नि वातावरण, तपाईँको परिवारको सँगको तपाईँको चाहिँ नि सम्बन्ध होइन, तपाईँको चाहिँ भाषा, यी सबै खाना, यो सबै कुराको चाहिँ नि जोडिएको सम्बन्ध भनेर आएको छ। सो एउटा हामीहरू विदेश जाँदाखेरिको हामीहरूले चाहिँ नि र यहाँमा चाहिँ हामीहरूले त्यो जुन एउटा हाम्रो आफ्नो ल्याङ्ग्वेज, हाम्रो आफ्नो ल्याङ्ग्वेज बोल्ने डाक्टर, जसलाई हामी आफ्नो मनका कुराहरू भन्न सक्छौँ, राम्रोसँग उसले बुझ्न सक्छ, हामीलाई माया गर्ने, हाम्रो 24 घन्टा हेरचाह गर्ने हाम्रो नर्सिङ टिम, त्यो सबै हाम्रो लोकली एभाइलेबल हुँदाखेरि त्यसले पनि ठुलो एउटा चाहिँ नि क्यान्सरकोलाई जित्नको लागि चाहिँ ठुलो सहयोग गर्छ भनेर चाहिँ नि अहिले यस्तो डेटाहरू पनि आइसकेको छ। सो हामीहरूले चाहिँ नि त्यही उद्देश्यका साथ चाहिँ यो क्यान्सरको उपचार नेपालमा नै र सर्भिस विथ एक्सिलेन्स, उत्कृष्ट सेवा, यो चाहिँ हाम्रो मूल नाराका साथ हाम्रो यो हस्पिटल स्थापना भएको छ। र यसलाई अहिले हामीहरूले त्यही नारालाई नै हामीहरूले अहिले विभिन्न अहिले धेरै जसो बिरामीहरू चाहिँ हामी कहाँ इन्डियामा उपचार गरेर यहाँ आएर ओहो यहाँ त यस्तो विश्व उत्कृष्ट उपचार हुँदो रहेछ नेपालमा नै भनेर उहाँले चाहिँ हामी नै यसको प्रचार गर्छौँ भनेर आफै पनि चाहिँ नि स्वस्फूर्त रूपमा चाहिँ नि हस्पिटलको प्रचारमा चाहिँ अहिले आइराख्नु भएको छ।
नेपाल क्यान्सर हस्पिटलका त्यस्ता विशिष्ट विशेषताहरू जो चाहिँ यहाँले भने जस्तो उहाँहरू आफै प्रचार गर्नुपर्ने, यो त उहाँहरू किनभनेदेखि अरू राष्ट्रमा पनि उपचार गरेका बिरामीहरूले नै त्यो भनिराख्नु भएको छ भने के चाहिँ छ त नेपाल क्यान्सर हस्पिटलसित त्यो टेक्नोलोजीका हिसाबले, एक्सपर्टिजका हिसाबले?
हजुर। अब नेपाल क्यान्सर हस्पिटलमा अथवा क्यान्सरको ट्रिटमेन्टमा र सबैभन्दा ठुलो कुरा के भन्दाखेरि एउटा टिम अफ पिपुल चाहिन्छ कि। क्यान्सर मात्रै होइन, अहिले जुनसुकै स्वास्थ्य उपचारमा पनि एउटा टिम अफ पिपुल, त्यसमा doctor, nursing, paramedicals, allied sciences र सबैजनाको एउटा टिम इफोर्टले बिरामी निको हुन्छ भन्ने कुरा चाहिँ त्यो कम्प्रिहेन्सिभ ट्रिटमेन्ट भन्छ त्यसलाई, त्यो कम्प्रिहेन्सिभ ट्रिटमेन्ट। र हामी कहाँ चाहिँ अहिले हजुरको विभिन्न विधाका विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ जो चाहिँ एउटा नेपालकै चाहिँ उत्कृष्ट हरेक क्षेत्रमा हजुरको त्यो हाम्रो मेडिकल अङ्कोलोजीमा होस्, हाम्रो सर्जिकल अङ्कोलोजीमा होस्, हाम्रो रेडिएसन अङ्कोलोजीमा होस्, हाम्रो प्याथोलोजी होस्, हाम्रो डाइट होस्, फिजियोथेरापी होस्, मतलब यो ट्रिटमेन्टका विभिन्न चरणका आयामहरूमा जुन उत्कृष्ट सेवा गर्नुपर्ने जुन जनशक्ति छ त्यो जनशक्ति र दोस्रो चाहिँ नि उत्कृष्ट नर्सिङ सेवा। किनभने नर्सिङ सेवा पनि एउटा बिरामीलाई जो 24 घन्टा बिरामीसँग रहन्छ, सो त्यो उत्कृष्ट नर्सिङ सेवा हाम्रो चाहिँ एउटा बिरामीसँग प्रत्यक्ष रूपमा चाहिँ नि राख्ने एउटा आयामहरू छ भने अर्को चाहिँ नि उत्कृष्ट टेक्नोलोजीहरू। अब हामीसँग अहिले संसारमै जुन भएको चाहिँ हजुरको ट्रिटमेन्टलाई चाहिने हाम्रो चाहिने रेडिएसन अङ्कोलोजीमा लिनियाक मेसिन छ। सो जसलाई हामी नर्मली सेक्ने मेसिन भन्छौँ हामी नेपाली भाषामा भन्दाखेरि, त्यो हामीसँग अहिले भेरियनको संसारकै चाहिँ उत्कृष्ट टेक्नोलोजी हामीले युज गरिरहेको छौँ। त्यसै गरिकन हाम्रो सर्जिकल अङ्कोलोजीमा पनि हामीले उत्कृष्ट चाहिँ हाम्रो मेसिनहरू युज गरिरहेको छौँ भने अब केमोथेरापीमा पनि हामीहरूले चाहिँ नि उत्कृष्ट औषधिहरूको प्रयोग गरेर बिरामीहरूको सेवा गरिरहेको छौँ।
हजुर
र त्यो सँगसँगै चाहिँ एउटा क्यान्सर, किन म योभन्दा अगाडि चाहिँ म एउटा जेनरल हस्पिटलमा काम गर्थेँ।
हजुर।
त्यो जेनरल हस्पिटल र यहाँ चाहिँ के फरक हुँदो रहेछ भन्दाखेरि जेनरल हस्पिटलमा चाहिँ एकचोटि बिरामी आएपछि फर्केर छिटै जानुहुन्छ, तर यहाँ चाहिँ बिरामी निरन्तर आइराख्नुपर्ने, सो त्यो एउटा लामो प्रोसेस, त्यसले गर्दाखेरि त्यो एउटा पारिवारिक वातावरण पनि एकदम जरुरी रहेछ बिरामीको निको हुने साइकलको लागि।
यो एउटा लामो प्रोसेस पनि हो नि है। ओहो,
त्यसले गर्दाखेरि त्यो अघि नै मैले भने त्यो चाहिँ कन्टिन्युटी अफ केयर भन्छौँ हामीहरू। त्यो कन्टिन्युटी अफ केयरमा चाहिँ हजुरको क्लिनिसियन कन्टिन्युटी, चाहिँ स्टाफ कन्टिन्युटी होइन, उसले भेट्दाखेरि त्यही नर्स भेटिरहेछ, त्यही डक्टर भेटिरहेछ, त्यही ठाउँ भेटिरहेछ भने उसलाई पनि त्यो आफ्नो चाहिँ एउटा घर जस्तो फिलिङ हुँदो रहेछ कि।
हजुर।
सो त्यो मैले पनि यो क्यान्सर हस्पिटलमा आएपछि त्यो कुराहरू देखेँ, नयाँ लाग्यो, मेरो लागि पनि त्यो नयाँ थियो। सो त्यो चाहिँ एउटा ट्रिटमेन्टमा चाहिँ त्यो ठुलो असर गर्दो रहेछ कि। त्यो चाहिँ एउटा हाम्रो हस्पिटलको चाहिँ त्यो एउटा ठुलो स्ट्रेन्थ एउटा त्यो पनि हो।
एकदमै पारिवारिक वातावरण, फ्रेन्डली एउटा वातावरण पनि र एउटा क्यान्सरको उपचार चाहिँ लामो प्रोसेस होइन, यहाँले अघि पनि भन्नुभयो।
हजुर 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 हजुर,
त्यो हिसाबले गर्दाखेरि उहाँहरूको त्यो उपचारमा त्यो खालको सम्बन्ध बन्यो भनेदेखि त्यसले पनि एउटा पोजिटिभ त्यहाँ होइन, एउटा सकारात्मक असर त पार्छ नै होला।
एक्ज्याक्टली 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 एक्ज्याक्टली
सर अब यो त्यही त, अब आजको दिनमा क्यान्सर रोगबाट चाहिँ धेरै मानिसहरूले आफ्नो जीवन गुमाउनुहुन्छ, विश्वव्यापी रूपमा नै त्यो ट्रेन्ड देखिएको छ होइन। र अब नेपालकै केसमा तथ्याङ्क हेर्दा पनि विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्दाखेरि करिब 36,000 व्यक्ति चाहिँ वर्षेनी क्यान्सर पीडित हुने भन्ने जुन देखिएको छ।
र यो चाहिँ सन् 2050 सम्ममा पुग्दाखेरि त यो त कति 90% चान्चुनले बढ्ने भन्ने कुरा पनि असाध्यै डरलाग्दो एउटा तथ्याङ्क पनि आइरहेछ। हामीले त्यसका लागि आफूलाई सुरक्षित गर्नुपर्ने, राज्यले चाल्नुपर्ने कदमहरू एकातिर होला, तर यसरी जसरी चाहिँ वर्षेनी चाहिँ हजारौँको सङ्ख्यामा क्यान्सर पीडितहरू जो चाहिँ यो रोगबाट चाहिँ ग्रसित भइराख्नु भएको छ, ग्रसित हुनुपर्ने अवस्था छ, उपचारका हिसाबले हामीसित जे चाहिँ हामीसित हस्पिटलहरू छन् अर्थात् एक्सपर्ट चाहिँ डक्टर्सहरू छन्, उहाँहरू काफी हुनुहुन्छ?
अब त्यसको लागि चाहिँ नि राज्यले पनि केही विभिन्न ठाउँमा जुन अहिले क्यान्सर हस्पिटलहरू स्थापना भएको छ, तर मैले अघि पनि भने क्यान्सर ट्रिटमेन्ट भनेको चाहिँ अस्पताल मात्रै बनाएर भएन, र त्यसको लागि हामीलाई कम्प्रिहेन्सिभ त्यो टिमहरू डेभलप गर्नुपर्ने जरुरी छ।
हजुर हजुर
सो त्यो जसरी राज्यले विभिन्न ठाउँमा हामीले चाहिँ नि हाम्रो यो म चाहिँ एउटा अब यो हेल्थ केयर क्वालिटीको एउटा विद्यार्थीको नाताले पनि त भन्न चाहन्छु, हामीले चाहिँ नि अस्पताल भनेको एउटा बिल्डिङ बनाएर मात्रै अस्पताल बन्दैन। त्यसको लागि हामीलाई चाहिने विभिन्न मानव जुन जनशक्ति छ त्यो जनशक्तिलाई पनि हामीहरूले चाहिँ डेभलप गर्नुपर्नेछ र त्यो जनशक्ति एक दिनमा डेभलप पनि हुँदैन, समय लाग्छ त्यसको लागि।
एकदम।
सो त्यो समय लाग्छ र त्यो समयलाई अब हामीले जुन आउने समयमा जुन विकराल स्थितिको जुन डेटाहरू पनि आइरहेको छ, अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि त्यो डेटाहरू पब्लिस गरिरहेको छ। त्यसले गर्दा त्यसको लागि राज्यले जनशक्तिमा अलिकति हाम्रो ट्रेनिङ प्रोग्राम्सहरूमा गर्नु पर्यो र हामी नेपाल क्यान्सर हस्पिटलले एउटा सामाजिक उत्तरदायित्व अनुरूप हामीले चाहिँ यो विभिन्न चाहिने स्कुलहरूमा, कलेजहरूमा, कर्पोरेट हाउसहरूमा नेपाल क्यान्सर हस्पिटलको उद्देश्य क्यान्सर उपचार गर्नु मात्रै होइन कि क्यान्सर रोग लाग्नै नदिनलाई के गर्न सकिन्छ भनेर चाहिँ हामीहरूले एउटा हाम्रो प्रिभेन्टिभ डिपार्टमेन्ट नै खडा गरेको छौँ। सो त्यो डिपार्टमेन्टले चाहिँ नि यस्ता अवेरनेसका कुराहरू गर्छ भने अर्को चाहिँ नि नेपाल क्यान्सर हस्पिटलले एउटा हजुरले भर्खरै भन्नुभयो जस्तै लगभग लगभग एक दशकको हाम्रो एक्सपिरियन्स भइसकेको छ, हामीसँग ट्रेन स्टाफहरू पनि भइसक्नु भएको छ।
हजुर
सो हामीहरूले चाहिँ नि अहिले विभिन्न अस्पतालहरूले जसले चाहिँ नि पूर्ण रूपमा क्यान्सरको सबै थोक डेभलप गर्न नसके तापनि केही केही कुराहरू उहाँहरूले क्यान्सरका केही उपचारहरू सुरुवात गर्नुभएको छ र त्यस्ता गभर्मेन्ट इन्स्टिच्युटहरूलाई पनि हामीहरूले चाहिँ हाम्रो हस्पिटलमा ट्रेनिङको व्यवस्था गरेका छौँ। हामीले उहाँहरूलाई चाहिँ नि उहाँहरूको गभर्मेन्ट हस्पिटलको स्टाफहरूलाई पनि हामी कहाँ चाहिँ हामीहरूले ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ नि कसरी उपचार गर्न सकिन्छ, कसरी क्यान्सरको उपचार हुन्छ, किनभने क्यान्सर एउटा स्पेसलाइज्ड चाहिँ नि अवस्था भएको हुनाले त्यो चाहिँ नि बिरामीको आत्म जुन बललाई चाहिँ हामीले बढाउन सक्यौँ भने चाहिँ नि क्यान्सरमा को उपचारमा ठुलो त्यसले चाहिँ नि रोगलाई निको पार्नेलाई चाहिँ ठुलो असर गर्छ भन्ने कुरा एउटा प्रुफ पनि भइसक्यो हुनाले त्यसले त्यो विज्ञतालाई चाहिँ हामीले त्यो नलेज ट्रान्सफरको रूपमा हामीले त्यो प्रोग्रामहरू पनि चलाइरहेको छौँ।
हजुर हजुर
सो गभर्मेन्टले अब यस्ता प्रोग्रामहरूको लागि चाहिँ नि जुन भनौँ न काठमाडौँभन्दा बाहिर पनि विभिन्न ठाउँमा जुन क्यान्सरको हस्पिटलहरू त खोलियो, तर त्यसको लागि त्यहाँ यस्ता जनशक्तिहरूलाई कसरी हामीहरूले चाहिँ नि डेभलप गर्न सक्छौँ होइन।
एकदम
र नेपाल क्यान्सर हस्पिटल एउटा अग्रणी संस्था भएको उसमा चाहिँ नि हामीले जानेका कुराहरू सिकाउनलाई, सिक्नको लागि चाहिँ नि हजुरहरूको यो टेलिभिजन च्यानल मार्फत नै म भन्न चाहन्छु, हामी चाहिँ आफूले जानेका कुराहरू, सिकेका कुराहरू सिकाउनलाई एकदम तत्पर छौँ र हामी नलेज ट्रान्सफरको लागि हामी एकदमै तयार छौँ। हामीले गरी पनि राखेको छौँ र हामी गर्ने एउटा प्रण पनि गर्दछौँ।
एकदमै। यहाँ चाहिँ अब त्यहाँको चाहिँ यो मुलुककै चाहिँ एउटा लिडिङ र पछिल्लो समयमा अझ निजी क्षेत्रबाट त एउटा लिडिङै एउटा चाहिँ क्यान्सर हस्पिटल पनि भएको र त्यसको चाहिँ तपाईँले म्यानेजरियल पार्ट अब यो चाहिँ त्यहाँको प्रमुख कार्यकारी अधिकृतका रूपमा काम गर्दै गर्दाखेरि यो व्यवस्थापकीय पाटो हेर्दाखेरि क्यान्सर रोगको विषयमा नेपाली जनतामा अवेरनेसको पनि कमी र धेरै तथ्याङ्कहरूले चाहिँ उहाँहरू त्यो रोग बोकिसकेपछि मात्रै चाहिँ उपचारको प्रक्रियामा सहभागी हुने र त्यो हुँदाखेरि अब चाहिँ उहाँहरूको चाहिँ रिकभरीको सम्भावना पनि फेरि त्यो अलिकति चाहिँ अलिक कम हुने जुन देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि अर्ली स्टेजमै चाहिँ क्यान्सरको चाहिँ उपचारमा सहभागी बन्ने गरी त्यो खालको एउटा व्यवस्थापकीय एउटा टिमको नेतृत्व गर्ने हिसाबले तपाईँले त्यो विषयमा केही लबिङ अथवा क्याम्पेनका कुराहरू गर्नु भएको छ भने त्यो चाहिँ बताइदिनु भयो हुन्थ्यो।
हजुर, अब यसको लागि चाहिँ हामीहरूले अघि पनि मैले भने, हामीले एउटा प्रिभेन्टिभ डिपार्टमेन्ट भनेरै हामीले चाहिँ नि हाम्रो एकजना एउटा हाम्रो प्रिभेन्टिभ अङ्कोलोजी डिपार्टमेन्ट भनेरै हाम्रो छ। सो त्यसमा हाम्रो एकजना विज्ञ हाम्रो डाक्टर साहब नै हुनुहुन्छ, डाक्टर मुरारी मान श्रेष्ठ। उहाँको लिडरसिपमा हाम्रो चाहिँ नि डाक्टर यशोवर्धन प्रधान हुनुहुन्छ, उहाँहरूको लिडरसिपमा चाहिँ नि हामीलाई प्रिभेन्टिभ अङ्कोलोजी डिपार्टमेन्ट नै छ हाम्रो। सो त्यो डिपार्टमेन्टले हजुरले अहिले भन्नुभएको जस्तै हामीहरूले चाहिँ नि अब कस्तो अवस्था छ भन्दाखेरि चाहिँ नि म एकचोटि एउटा पब्लिक बसमा चाहिँ नि हिँडिरहेको थिएँ र चाहिँ नि त्यो नेपाल क्यान्सर हस्पिटल आइपुगेपछि चाहिँ धेरैजना मान्छेले चाहिँ नि टाउको फर्काउनु भयो कि होइन, यो मैले आफैले भएको घटनाहरूलाई भन्दैछु।
ए ए
अनि त्यो क्यान्सर हस्पिटल उहाँहरूलाई हेर्ने इच्छा भएन कि होइन, मैले देखेको त्यो कुरा।
Oh my God.
अनि मैले चाहिँ उहाँहरूलाई सोधेँ किन त्यसो गर्नुभएको भनेर होइन, त्यो हेरेपछि डर लाग्छ भन्नुभयो क्या उहाँले मलाई। सो हामीहरू अब क्यान्सरसँग डराएर होइन कि हामीले क्यान्सरको बारेमा कुरा गर्नु पर्यो। क्यान्सरका बारेमा कुरा गर्न एकदमै जरुरी छ, किनभने हामीले जसरी एउटा नेपालीले हामी रोग लागेपछि मात्रै हामीहरू चाहिँ नि उपचार गर्न जाने जुन हाम्रो एउटा परिपाटी छ, सो त्यसलाई बदल्नु पर्यो। किनभने हाम्रो खानपान, हाम्रो चाहिँ नि जीवनचर्याहरू अहिले बदलिसकेको छ। सो हामीलाई रोग लाग्नको लागि पहिले पहिले क्यान्सर, मुटु रोग भने चाहिँ धनीलाई लाग्थ्यो भन्ने थियो। सो अहिले त्यो चेन्ज भइसकेको छ, किन हाम्रो खानपिनहरू सबै परिवर्तन भएको छ, हाम्रो एक्सर्साइज, रेगुलर एक्सर्साइजहरू हामीले घटाइसकेको छौँ। सो त्यसले गर्दाखेरि यो सबै पर्सपेक्टिभलाई हेर्दाखेरि चाहिँ नि हामीले अहिले विभिन्न, मैले अघि पनि भने, हामीले स्कुलहरू, कर्पोरेट हाउसहरू, हाम्रो इभन यो महिला समूहहरू, हामीले नेपालको पनि विभिन्न ग्रामीण क्षेत्रहरूमा पनि हामीहरू गएर चाहिँ नि हामीले कति ठाउँमा चाहिँ हामीहरूले फ्रीमा चाहिँ हामीहरूले यो प्याप स्मियर टेस्टहरू जुन चाहिँ त्यो टेस्टहरू गरेर चाहिँ हामीहरूलाई यो पाठेघरको क्यान्सरलाई चाहिँ रोक्नको लागि त्यस्तो प्रोग्रामहरू गरिराखेको छौँ। र चाहिँ नि हाम्रो उद्देश्य भनेकै नेपालमा चाहिँ सकेसम्म क्यान्सरलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ भनेर, र अर्को हामीले सँगसँगै नेपालीहरू हामीहरूको चाहिँ आर्थिक अवस्थाको कारणले कतिजना बिरामीहरू चाहिँ अस्पतालमा आउन नसक्ने अवस्था भएको हुनाले हामीले एकदमै नोमिनल कस्टमा हामीले चाहिँ यो प्रिभेन्टिभ क्यान्सर प्याकेजहरू होइन जुन चाहिँ हामीहरूको ल्याएर उहाँहरूलाई त्यो पनि हामीहरूले उपचारको लागि चाहिँ नि उहाँहरूलाई अभिप्रेरित गरिरहेको छौँ, आउनुहोस् अस्पतालमा, कम्तीमा वर्षको एकचोटि चाहिँ टेस्ट गर्नुहोस्, जुन चाहिँ तपाईँहरूको लागि फर्दर रोक्न सकिन्छ भनेर हामीहरूले। र अहिले कतिजना चाहिँ तपाईँको जस्तो कसैको परिवारमा क्यान्सर भएको छ भने त्यस्तो मानिसहरूले चाहिँ अझ हाम्रो जेनेटिक टेस्टहरू गरेर पनि हामीहरू चाहिँ नि त्यस्तो क्यान्सरको कुराहरू पत्ता लगाउन सकिन्छ अहिले। त्यसैले गर्दाखेरि हामीहरू चाहिँ क्यान्सरका बारेमा कुरा गरौँ, क्यान्सरसँग नडराउँ र क्यान्सरका प्रिभेन्टिभ टेस्टहरू चाहिँ गर्नलाई म आह्वान गर्न चाहन्छु।
एकदमै सर, अब यो धेरै कुराहरू छन्, खास गरिकन मानिसको हाम्रो आम मेन्टालिटीको कुरादेखि लिएर क्यान्सर रोग लागिसकेपछि त्यो उपचार पनि चाहिँ लामो लेन्दी एउटा प्रोसेसको कुरा छ, सँगसँगै त्यसमा चाहिँ खर्च हुने धनराशिको कुरा असाध्यै त्यो महँगो पनि भन्ने कुराहरू आइराखेको छ।
हजुर,
त्यो चाहिँ के भन्नुहुन्छ, त्यो तपाईँहरूको दृष्टिकोणबाट, तपाईँहरूको हस्पिटलको एङ्गलबाट हेर्दा चाहिँ त्यो कस्तो छ?
अब अवश्य नै हजुरले भन्नुभएको कुरा क्यान्सरको प्रविधि, नयाँ प्रविधि, अब एउटा हामीहरू त एउटा प्राइभेट निजी स्तरबाट आएको एउटा पब्लिक हस्पिटलमा अहिले डेभलप भएर गरिरहेको छौँ। सो हाम्रो त्यसको आफ्नै अपरेसनल कस्टहरू छ र चाहिँ नि क्यान्सर लागिसकेपछि सबभन्दा पहिले त हामीले क्यान्सरै नहुन दिनलाई हामीले प्रयास गर्नुपऱ्यो। क्यान्सर भइसकेपछि अब एउटा कुनै पनि नागरिकलाई एउटा क्यान्सर हुन्छ भने हामी सबैको अभिभावक भनेको चाहिँ नि सरकार नै हो। सो यो देशमा बसेर हामीले आफ्नो आफ्नो चाहिने आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू हामीले यही देशको लागि हामी खर्च गरिरहेको छौँ। र हामीहरूले कुनै पनि एउटा चाहे त्यो किसान होस्, चाहे गृहिणी होस्, चाहे काम गर्ने मान्छे होस्, हामीले रिटर्न ब्याक पनि गभर्मेन्टलाई गरिरहेको छौँ। तर भोलि हामीलाई गाह्रो परेको बेलामा चाहिँ नि जुन एउटा गभर्मेन्टले बिमाको कुराहरू छ त्यसबाट दिने कुराहरू छ होइन। सो अहिले भर्खरै चाहिँ कुराहरू आइरहेको छ 2 लाख रुपियाँ दिने भन्ने कुराहरू।
हजुर
अहिले विभिन्न प्रदेश सरकारले पनि चाहिने विभिन्न प्रदेश सरकारहरूले पनि यसमा चाहिँ क्यान्सरको लागि भनेर दिनुभएको छ।
हजुर
बागमती प्रदेशले 1 लाख रुपियाँ दिनुभएको छ, त्यसै गरिकन सेन्ट्रल गभर्मेन्टले 1 लाख रुपियाँ दिनुभएको छ र लुम्बिनी प्रदेशको 1 लाख रुपियाँ छ होइन। सो त्यसरी विभिन्न प्रदेश सरकारले पनि दिइरहेको छ। तर यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अपुग छ कि होइन, यो अपुग छ र बिरामीले को लास्ट अभिभावक भनेको सरकार भएको हुनाले सरकारले चाहिँ नि यस्तो कुराहरूलाई चाहिँ नि अलिकति त्यो जुन सहयोग छ त्यो सहयोगलाई चाहिँ बढाउनु पर्यो जस्तो लाग्छ मलाई। एउटा परिप्रेक्ष्य यो छ भने अर्को परिप्रेक्ष्य चाहिँ नि अब हामी जस्ता जो चाहिँ एउटा निजी स्तरबाट खुलेका अस्पतालहरू छौँ, हामीले गभर्मेन्टको त्यो विपन्न जुन सहायता प्रोग्राम छ त्यसलाई हामीहरूले पनि अँगालेर हामीले सर्भिसहरू दिइरहेको छौँ। र त्यसमा हामीलाई कस्तो गाह्रो छ भन्दाखेरि चाहिँ नि बिरामीहरू आउनुहुन्छ, त्यो कार्डहरू लिएर आउनुहुन्छ, हामी उहाँहरूलाई सर्भिस दिन्छौँ।
हजुर
अब त्यो सर्भिस दिँदाखेरिको चाहिँ जुन गभर्मेन्टले हामीलाई रिम्बर्स गर्नुपर्ने होइन, त्यो रिम्बर्स गर्ने चाहिँ समयमा चाहिँ हुँदैन।
हजुर
त्यसले गर्दा त्यो चाहिँ हजुरको अब करोडौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ ब्याकलग भएर बसिरहेको हुन्छ।
लेन्दी छ त्यो।
अब हामीले त त्यो सबै हाम्रो औषधिदेखि लिएर हाम्रो इक्विपमेन्टहरूदेखि लिएर त्यो इक्विपमेन्टको हजुरको चाहिँ नि लाई रेगुलर मेन्टेनेन्स गर्नको लागि मात्रै हामीले करोडौँ रुपियाँ चाहिँ हामीहरूले विदेशी कम्पनीहरूलाई बुझाउनु पर्ने अवस्था छ। सो त्यो सबै अवस्थाका बिचमा पनि हामीले चाहिँ नि कुनै पनि बिरामीलाई हाम्रो अस्पतालमा तपाईँसँग पैसा छैन हामी उपचार गर्दैनौँ भनेर भनेको छैनौँ। र हामीले चाहिँ नि कतिवटा बिरामीहरूलाई हाम्रो अस्पतालमा हामीहरूले उसको आर्थिक अवस्था हेरेर उसलाई हामीहरूले फ्री बेडहरू पनि एभाइलेबल गराएका छौँ, फ्री मेडिसिनहरू एभाइलेबल गराएका छौँ होइन। र चाहिँ नि किनभने हाम्रो हस्पिटलको मूल नारा नै नेपालीको क्यान्सर उपचार नेपालमा नै भएको हुनाले एउटा नेपाली जो चाहिँ नि हामी कहाँ आउनुहुन्छ सो उसलाई चाहिँ हामीहरूले सक्दो कसरी हुन्छ उसको उपचार चाहिँ पुरा होस् भन्ने उद्देश्यले उहाँहरूलाई चाहिँ हामीहरू कतिजना अब हामीहरू कहाँ यस्तो रेडिएसन गर्न आउँदाखेरि पनि पुरै पैसा दिन सक्ने अवस्था हुँदैन उहाँहरूको, तर हामीले थोरै पैसा लिएर पनि ल उपचार गराउनुहोस् फेरि बिस्तारै दिनु होला भनेर त्यसरी पनि हामीहरूले चाहिँ नि सकेसम्म बिरामीलाई नफर्काउने चाहिँ हाम्रो नीति छ र हामीले त्यही अनुरूप गरिरहेको छौँ। तर यसमा विशेष गरी म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु कि एउटा त जुन असाध्य रोग लागेको बिरामीहरूलाई दिएको जुन गभर्मेन्टबाट दिएको पैसा छ त्यसलाई चाहिँ अलिकति बढाउनु पर्यो हाम्रो अवस्था हेरेर, र अर्को चाहिँ त्यो पैसालाई जुन कमिटमेन्ट गरेको छ त्यो पैसालाई पनि अलिकति फ्लो गरिदिनु पर्यो। किनभने हामी जस्तो प्राइभेट सेक्टरहरूले चाहिँ नि एउटा सम्पूर्ण खर्च आफैले गर्नुपर्ने र हाम्रो चाहिँ त्यसमा हामीले पनि कसैलाई तिर्नुपर्ने र त्यो टाइममा नहुँदाखेरि सेवा चाहिँ कहिलेकाहीँ अवरुद्ध हुन सक्ने अवस्था पनि हुनसक्छ। तर आजसम्म चाहिँ हामीहरूले त्यो हुन दिएका छैनौँ र चाहिँ नि नेपाल क्यान्सर हस्पिटलले नितान्त एउटा चाहिँ नि नेपालीहरूलाई कसरी हामीहरू चाहिँ यहीँ सेवा दिन सक्छौँ भनेर अहिले त हामीले मैले अब यहाँ अलिकति यो अहिले त हामी कहाँ चाहिँ नि हजुरको हाम्रो सेवाको उत्कृष्टता हेरेर हाम्रो चाहिँ नि एउटा चाहिँ नि भनौँ न विकसित मुलुकको चाहिँ नि भनौँ न हाम्रो राजदूतले पनि हामी कहाँ सेवा लिइरहेको अवस्था छ होइन। भनेपछि चाहिँ नि एउटा राम्रै कुरा हो होइन।
त्यो चाहिँ राम्रै कुरा हो, सकारात्मक सन्देश पनि हो।
त्यो चाहिँ एउटा विकसित मुलुकको चाहिँ नि राजदूतले पनि हामीलाई चाहिँ नि विश्वास गर्नुभएको छ भनेपछि हामीलाई उत्कृष्ट सेवा दिन सकेका छौँ जस्तो हामीलाई लागेको छ।
सर, अब त्यही त नेपालमा अघि सुरुमा मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, नेपालमा क्यान्सरका रोगीहरू वर्षेनी बढिराखेको चाहिँ तथ्याङ्क छँदैछ, विश्वव्यापी रूपमा त्यो ट्रेन्ड देखिन्छ।
हजुर हजुर
अनि नेपालमा पनि चाहिँ वर्षेनी चाहिँ अब जसरी बढिराख्नु भएको छ क्यान्सरका पेसेन्टहरू, त्यसमा पनि जस्तो नेपालमै जस्तो तपाईँहरू जस्ता हस्पिटलहरू जो चाहिँ क्यान्सरको चाहिँ सम्पूर्ण उपचार नेपालमै हुन सम्भव छ भन्ने चाहिँ मेसेज दिएर तपाईँहरू एउटा सेटअप लिएर बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, एक्सपर्ट डक्टर्सहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
तर जस्तो उपचारका लागि यो चाहिँ भारतदेखि लिएर अन्य देशहरूमा चाहिँ क्यान्सरको ट्रिटमेन्ट चाहिँ मोर सेक्योर्ड भनेर जुन जाने एउटा तब्का त हमेसा त्यो त्यतैतिर चाहिँ फ्लो भइराखेको छ नि, त्यसलाई तपाईँहरूले किन तपाईँहरूतिर डाइभर्ट गर्न सक्नु भएन? अलिकति व्यवस्थापकीय कुरा नै आयो क्या यो।
हो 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 होइन, अब यसमा हजुरले भनेको कुरासँग म सहमत छु, तर के छ भन्दाखेरि चाहिँ अहिले नेपाल क्यान्सर हस्पिटलले चाहिँ हामीसँग डेटा नै हामीले पल्टाउने हो भने अब मसँग अहिले डेटा त यो बेला भएन, तर हामीले धेरैवटा बिरामीहरू चाहिँ नि इन्डियामा गएर उपचार गरेर फर्केर आएको केसेसहरू पनि हामीसँग छ।
ए हजुर।
त्यहाँ चाहिँ हजुरको धेरै समयसम्म उपचार गरेर जब सबै पैसा सिद्ध्याएर रित्याएर त्यसपछि चाहिँ हामी कहाँ फर्केर आएर चाहिँ नि हामी कहाँबाट ट्रिटमेन्ट गरेर ऊ चाहिँ असाध्यै खुसी भएको र चाहिँ ओहो यत्रो हस्पिटल हाम्रै देशमा रहेछ त भनेर चाहिँ नि उसले भनिसकेपछि अहिले हामीले पनि एउटा व्यवस्थापनको हिसाबले हामीले पनि एउटा के महसुस गर्यौँ भन्दाखेरि हामीले यो इन्फर्मेसन हाम्रै देशभित्र दिन नसकेका हौँ कि भनेर हामीले पनि त्यो महसुस गरेर अहिले हामीले नेपालको चाहिँ हजुरको विभिन्न क्षेत्रमा हजुरको सुदूरपश्चिमदेखि लिएर हाम्रो चाहिँ नि के अरे मध्य प्रदेशदेखि लिएर सबै ठाउँमा चाहिँ हामीले त्यहाँको लोकल ल्याङ्ग्वेजमा, किनभने हाम्रो धेरै ठाउँमा हामीले के फिल गऱ्यौँ भन्दाखेरि चाहिँ नि हाम्रो त्यहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि उहाँहरूले नेपाली भाषा पनि नबुझ्ने पनि एउटा चाहिँ तब्का रहेछ। सो हामीले त्यहाँकै भाषामा जस्तो हामीहरूले चाहिँ नि सुदूरपश्चिममा चाहिँ हामीहरूले डोटेली भाषामा, हजुरको चाहिँ नि वीरगन्जमा चाहिँ हामीहरूले मैथिली भाषामा, अवधी भाषामा, भोजपुरी भाषामा, त्यसपछि हामीहरूको चाहिँ नि यतातिर हजुरको चाहिँ नि पोखरामा हामीले गुरुङ भाषामा चाहिँ हामीहरूले यो एफएमहरूबाट चाहिँ नेपालमा नै यस्तो हस्पिटलहरू छ र नेपालीको क्यान्सर नेपालमा नै उपलब्ध छ भन्ने म्यासेजहरू पनि डिस्प्ले गरिरहेको छौँ भने अर्को चाहिँ हामीहरूले विभिन्न हाम्रो चाहिँ नेपालभन्दा काठमाडौँभन्दा बाहिर पनि हामीहरूले यो लोकल ट्रान्सपोर्टेसनहरूमा पनि हामीहरूको हस्पिटलको चाहिँ नि प्रचार प्रसारहरू गरिरहेको छौँ र त्यसले गर्दाखेरि चाहिँ नि धेरै हदसम्म जुन हिसाबले अहिले हाम्रो हस्पिटलको फ्लो छ, अहिले हामीहरू हजुरको हामी कुनै कुनै दिन त हामीहरू फुल्ली प्याक्ड पनि हुन्छौँ होइन, र चाहिँ नि त्यो हिसाबले चाहिँ नि अहिले हामीहरूले धेरै हदसम्म हाम्रो चाहिँ नि त्यो जुन जमातलाई चाहिँ रोक्न सफल भएको जस्तो लागेको छ हामीले। किनभने मैले अघि पनि हजुरलाई भने काठमाडौँ नेपालको धेरै वरिष्ठ महानुभावहरूले पनि हामी कहीँ उपचार गराएर चाहिँ रोग निको भएको पनि हामीसँग विभिन्न उदाहरणहरू छन् होइन। त्यसैले हामीले त्यो पनि गरिरहेको छौँ र निकट भविष्यमा हामीले चाहिँ हाम्रो हस्पिटलको अझै एक्सपान्सन गर्ने, हाम्रो हस्पिटललाई चाहिँ
अहिले चाहिँ तपाईँहरूको 100 अर्थात् 100 शय्याको जुन छ अहिलेको सेटअप छ त्यसलाई विस्तार गर्दै हुनुहुन्छ।
हजुर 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 त्यसलाई चाहिँ अब हामीहरूले 300 बेडको हस्पिटलमा डेभलप गर्नको लागि हामीले पूर्वाधारको लागि चाहिँ आफ्नो इन्टरनल होमवर्कहरू स्टार्ट गरेको छौँ र त्यो चाहिँ अब हामीहरूले त्यो पनि अब आवश्यकता भयो भन्ने चाहिँ हामीले फिल गरेर हामीहरू चाहिँ अझै अझै यसलाई विशिष्टीकृत कसरी गर्न सकिन्छ, अझै विशिष्टीकृत भने
यो एकदमै म्यासिभ जुन किसिमको तपाईँहरूले चाहिँ प्रचार गरिराख्नु भएको छ नि, यहाँले भने जस्तो स्थानीय ल्याङ्ग्वेजहरूमा चाहिँ हस्पिटलको प्रमोसन गरिराख्नु भएको छ, गाडीहरूमा अरू विज्ञापनमा गर्ने छँदैछ। यो एकदमै म्यासिभली गर्नुको कारण चाहिँ के हो सर यसमा? यो बिजनेस स्ट्राटेजी अर्थात् भनौँ न एउटा तपाईँ
मैले अघि नै भने नेपाल क्यान्सर हस्पिटलको उद्देश्य पैसा कमाउनु मात्रै होइन। नेपाल क्यान्सर हस्पिटलको उद्देश्य भनेको क्यान्सर बढ्दैछ भन्ने कुरा हामी सबैले बुझिसकेको छौँ र क्यान्सर बढिसकेपछि त्यो क्यान्सर उपचार चाहिँ नेपालमा नै छ है, तपाईँहरू चाहिँ नि इन्डिया जानु पर्दैन अथवा विदेश जानु पर्दैन। किन हामीले विभिन्न उदाहरणहरू देखेको छौँ। अस्ति भर्खरै हजुरहरूले पनि विचार गर्नुभएको होला, लास्ट 6 महिना अगाडि एउटा इन्डियाकै चाहिँ नि त्यहाँको चाहिँ नि प्रमुख अखबारमा चाहिँ छापिएको थियो, इन्डियाकै चाहिँ नि हजुरको विभिन्न अस्पतालहरूमा चाहिँ नि यो केमोको औषधिहरू चाहिँ नि नक्कली औषधिहरू चाहिँ नि बेचबिखन भएको पाइयो भनेर चाहिँ नि, र त्यसको मुख्य चाहिँ नि ग्राहकहरू चाहिँ को थियो त भन्दाखेरि चाहिँ नि नेपालीहरू नै थियो। नेपालीहरू, बङ्गलादेशीहरू जो चाहिँ गरिब मुलुकबाट चाहिँ इन्डिया उपचार गरेर जानुहुन्छ त्यस्ता मान्छेहरूलाई ठगेको पाइयो। भनेपछि हामी कहाँ चाहिँ नि त्यस्तो हुनु हुँदैन भनेर चाहिँ हामीहरूले चाहिँ नि एउटा आफ्नै परिवारसँगै बसेर आफ्नै देशभित्र बसेर एउटा सुपथ मूल्यमा चाहिँ हामीहरूले क्यान्सरको उपचार गर्न सक्छौँ भनेर चाहिँ हामीहरूले त्यो म्यासेज दिन एकदमै जरुरी छ हामीहरूले। र त्यो एउटा म्यासेज र सँगसँगै अर्को भनेको चाहिँ नि क्यान्सरबाट हामी बाँच्न कसरी सक्छौँ, बच्न कसरी सक्छौँ भन्ने कुरा पनि दिन जरुरी छ। सो यो दुइटै कुरालाई चाहिँ हामीहरूले एकदम प्यारलली लिएर गइरहेको छौँ र देशको कुना काप्चामा पनि हामीहरू आफै पुगिरहेका छौँ। अघि मैले भने हाम्रो जो क्यान्सर सर्भाइभर्सहरू हुनुहुन्छ, जो क्यान्सर फाइटर्सहरू हुनुहुन्छ, जसले हामी कहाँ उपचार गरेर क्यान्सरलाई जित्नु भएको छ र चाहिँ एउटा अहिले प्रतिष्ठित पोजिसनमा उहाँहरू हुनुहुन्छ, कोही गायक हुनुहुन्छ, कोही चाहिँ हजुरको राम्रो पेसा गरिराख्नु भएको छ। सो उहाँहरूलाई नै हामीले उहाँहरूलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गरेर हामी नेपालमै क्यान्सरको उपचार सम्भव छ र क्यान्सरलाई जित्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा दृष्टान्तको रूपमा प्रस्तुत गरेर नै हामीले ठाउँ ठाउँमा कुराहरू लगिरहेको छौँ र धेरै ठाउँमा हामीले यो कुरा गरेर हामीलाई लाग्छ हामी सफल पनि भएका छौँ जस्तो लागिरहेको छ। जहाँसम्म हामीले हाम्रो एउटा सेटअपले हामीले गरिरहेको छौँ र हामी यसलाई अझ आउँदो दिनमा पनि यसलाई अझै निरन्तरता दिने चाहिँ एउटा प्रण गर्न चाहन्छौँ।
क्यान्सर को एउटा उपचारबाट सर्भाइभ हुनु अर्थात् त्यो चाहिँ निको हुनु होइन, त्यो रोगबाट चाहिँ मुक्ति पाउनु भनेको आफैमा एउटा ठुलो उपलब्धि पनि हो।
हजुर हजुर
उहाँहरू तपाईँहरूको हस्पिटलमा उपचार गरेर त्यसरी चाहिँ उहाँहरू निको हुनुभएको, आफ्नो चाहिँ नर्मल लाइफमा फर्कनु भएका चाहिँ अनगिन्ती चाहिँ व्यक्तिहरू हुनुहोला।
हजुर हजुर।
उहाँहरूसँग तपाईँहरूको सम्बन्ध रहन्छ अर्थात् के हुन्छ?
उहाँहरूसँग हाम्रो एकदमै राम्रो सम्बन्ध छ र हाम्रो हस्पिटलभित्रै हामी चाहिँ नेपाल क्यान्सर सर्भाइभर सोसाइटी भनेर हाम्रो छ। सो त्यो चाहिँ हामीहरूको एउटा हामीहरूको हस्पिटलबाटै जो निको भएर जानुभएको जो क्यान्सर विनर्सहरू हुनुहुन्छ, सो उहाँहरूसँग हाम्रो एकदमै एउटा पारिवारिक सम्बन्ध जस्तो छ।
हजुर।
सो हामीहरू उहाँहरूसँग हरेक 2 महिनामा हामी भेटघाट गर्छौँ। हामीहरू उहाँहरूसँग, उहाँहरू आएर हाम्रो हस्पिटलमा हामी हाम्रो भएको क्यान्सर जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले काउन्सिलिङ गर्ने प्रोग्रामहरू, जस्तो जो ब्रेस्ट क्यान्सर भएको छ त्यसलाई ब्रेस्ट क्यान्सरै निको भएको मान्छेले आएर चाहिँ काउन्सिलिङ गर्ने होइन, त्यसरी चाहिँ नि क्यान्सर स्पेसिफिक सर्भाइभर्सहरू होइन त्यसरी आएर चाहिँ नि काउन्सिलिङ गर्ने त्यो एउटा हामीले चलाइराखेको छौँ। सँगसँगै त्यो एउटा उहाँहरू आएर चाहिँ नि बेला बेलामा हामी कहाँ उहाँहरू नृत्य गर्नुहुन्छ, उहाँहरू चाहिँ नि गाना सुनाउनुहुन्छ होइन। सो त्यो चाहिँ एउटा फ्यामिली हाम्रो रिलेसनसिप मेन्टेन छ। सो उहाँहरूलाई चाहिँ हामी हाम्रो हस्पिटलको ब्रान्ड एम्बेसडर्स पनि भन्छौँ। सो उहाँहरू जतिजना पनि हुनुहुन्छ उहाँहरू हाम्रो ब्रान्ड एम्बेसडर्सहरू हो। सो उहाँहरूले चाहिँ एउटा राम्रो म्यासेज फैलाइराख्नु भएको छ र उहाँहरूको एउटा सबैभन्दा ठुलो कुरा चाहिँ के लाग्छ भने एउटा निस्वार्थ सेवा होइन। अहिलेको यो संसारमा हजुरको निस्वार्थ रूपमा चाहिँ नि आफ्नो समय आफ्नो एनर्जी दिएर उहाँहरूले चाहिँ जुन एउटा क्यान्सर रोगको उपचारमा क्यान्सर रोग लाग्न नदिनको लागि जुन एउटा भूमिका निभाइराख्नु भएको छ त्यो असाध्यै सराहनीय छ र प्रशंसा योग्य छ जस्तो लाग्छ मलाई।
एकदमै सर, यहाँ चाहिँ अब योभन्दा अगाडि अब जस्तो अरू चाहिँ स्वास्थ्य संस्थानमा पनि हुनुहुन्थ्यो, यहाँले खास गरिकन निजी क्षेत्र, त्यसमा पनि जुन किसिमका हस्पिटलहरूमा हुनुहुन्छ अहिलेको, इन्क्लुडिङ अहिलेको यो नेपाल क्यान्सर हस्पिटल, तपाईँहरूले चाहिँ स्वास्थ्य उपचार सँगसँगै त्यहाँको सुविधाका कुराहरू पनि, अब यो चाहिँ विदेशतिर चाहिँ अब फाइभ स्टार सुविधा भएका हस्पिटलका कन्सेप्टहरू पनि छन्, त्यो कुरालाई चाहिँ कसरी जोड्नु भएको छ?
हजुर हजुर हजुर
त्यो पाटो हाइजिनका पाटोहरू होइन, अरू पनि त महत्त्वपूर्ण होलान् होइन, सुविधाका कुराहरू।
हजुर हजुर। अब यस्तो छ, हेल्थ केयर भन्ने कुरा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ नि संसारभरि नै हेल्थ केयर भन्ने कुरा चाहिँ नि हजुरको एउटा बेसिक हेल्थ केयर जुन हुन्छ त्यो चाहिँ नि पैसासँग तोल्नु हुँदैन, सबैले पाउनुपर्छ भनेर जुन विश्व स्वास्थ्य सङ्गठनको पनि एउटा उद्घोष छ। सो त्यसलाई हामीले पालन गरेरै अगाडि बढिरहेको छौँ भने अर्को हजुरले भन्नुभएको जस्तै सोसाइटीमा एउटा क्लास अफ सोसाइटी यस्तो छ जुन सोसाइटी चाहिँ नि उपचारका नाममा विदेश गइरहेको छ। सो त्यसलाई जुन होटल फेसिलिटी भन्छौँ हामीहरू, जुन हस्पिटलभित्र एउटा होटल फेसिलिटी छ त्यो होटल फेसिलिटी पनि हामीहरूले चाहिँ नि उहाँहरूलाई प्रोभाइड गर्नुपर्ने जरुरी छ। सो त्यो फेसिलिटी प्रोभाइड गर्नको लागि चाहिँ हामीहरूले जुन एउटा हेल्थ केयर सँगसँगै जुन होटल फेसिलिटीको पनि एमाल्गम गरेर त्यो चाहिँ नि प्रोभाइड गर्न असाध्यै जरुरी छ। किनभने त्यो इन्भाइरोमेन्ट, त्यो चाहिँ नि एउटा इन्फेक्सन कन्ट्रोलका कुराहरूदेखि लिएर
नेपाल क्यान्सर हस्पिटलको हकमा पनि सोधेँ मैले त्यही।
हो नेपाल क्यान्सर हस्पिटलको हकमा पनि हामीहरूले चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ नि जुन एउटा विश्व स्तरमा हुनुपर्ने जुन सेवाका हेल्थ केयर त छँदैछ, त्यो हाम्रो चाहिँ बेसिक कुरा भयो। त्योभन्दा अरू कुराहरू पनि जुन उहाँलाई चाहिँ नि परामर्शका कुराहरू भयो, त्यहाँ बस्दाखेरिको फेसिलिटिजका कुराहरू भयो, हाउसकिपिङका कुराहरू भयो, त्यहाँ हामीले प्रदान गर्नुपर्ने चाहिँ नि बेसिक एम्युनिटिजका कुराहरू भयो, क्लिननेसका कुराहरू भयो, त्यो सबै कुराहरूलाई पनि हामीले चाहिँ सँगसँगै लिएर जानु असाध्यै जरुरी छ। किन त्यो सबै कुराले पनि हेल्थलाई चाहिँ इम्प्याक्ट गर्ने भएको हुनाले हामीले विभिन्न चाहिने एउटा कर्पोरेट लेभलको हस्पिटल्सहरू जुन चाहिने नेपालमा पनि उपलब्ध हुनुपर्छ र हामीहरू त्यो हिसाबले चाहिँ हामीले डेभलप गर्नुपर्छ भन्ने चाहिँ नि सँगसँगै दुवैलाई चाहिँ सँगसँगै लिएर चाहिँ हामीले यसले इस्टाब्लिस गरिरहेको छौँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन नेपाल क्यान्सर हस्पिटलले अहिले गरिराखेका आगामी योजनाहरूका विषयमा पनि यहाँका कुराहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ।
हस्, धन्यवाद। एबिसी टेलिभिजन लगायत हजुरलाई पनि परिवारलाई पनि जुन एउटा बोलाएर हामीले जुन एउटा नेपाल क्यान्सर हस्पिटल जुन चाहिँ नेपालीको क्यान्सर उपचार नेपालमै र एउटा विश्व उत्कृष्ट स्तरको सेवा दिने भन्ने मूल उद्देश्य स्थापना भएको हाम्रो यस संस्थाको बारेमा जनमानसमा यो म्यासेज जुन पुर्याउनको लागि हजुरले जुन अवसर प्रदान गर्नुभयो त्यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल क्यान्सर हस्पिटलका सिईओ कपिल गौतम। यो सँगै अहिलेको एबिसी बिज टक यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।